पहिलेको भन्दा घट्दैन। विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशनको औचित्य सकियो भनेर केन्द्रीय सम्पादन समितिले निर्णय गरिसकेको छ। पार्टीको निर्णय त्यही हो। पार्टीको निर्णय सबैले मान्नुपर्छ। अब देशभरमा रहेका पार्टीका तमाम कार्यकर्ता साथीहरू निर्वाचनको तयारीमा जुट्नुपर्छ। एकताबद्ध ढङ्गले हामीले निर्वाचनमा जानुपर्छ। त्यो हाम्रो अहिलेको प्रमुख र प्राथमिक विषय नै निर्वाचन हो आजका दिनमा। निर्वाचनपछि हाम्रो महाधिवेशन गर्ने कार्यतालिका ल्याइसकेका छौँ 15औँ महाधिवेशनको। अनि त्यसपछि हामी महाधिवेशन सम्बन्धी विषयहरूमा फेरि जुट्नुपर्छ। यो निर्वाचन भनेको बाह्य प्रतिस्पर्धा हो, महाधिवेशन भनेको आन्तरिक प्रतिस्पर्धा हो। यति बेला आन्तरिक प्रतिस्पर्धा गर्ने विषय होइन। यति बेला आन्तरिक प्रतिस्पर्धाको नाममा जुन कलह हुन खोजेको छ विशेष महाधिवेशनको नाममा, त्यसमा हामी सबै सतर्क छौँ, सजग छौँ। म देशभरका तमाम साथीहरूलाई मैले यही भन्ने गरेको छु कि अब यता काठमाडौँतिर आउने होइन, त्यतै जिल्लामा बसेर सङ्गठन परिचालन गर्नुहोस् निर्वाचनका लागि भन्ने मेरो आग्रह हो।